Hello, it's me RTM here. स्वागत छ सम्पूर्ण साथीहरूको लागि फेरि पनि। I'm back with another new episode on this blog today. So I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। सो आजको भिडियोमा भने एउटा इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। सो सम्पूर्ण जानकारी थाहा पाउनको लागि तपाईँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई thank you so much है। तपाईँहरूले गर्दा, तपाईँहरूको साथ सपोर्टले गर्दा नै मैले almost 1K above subscribe gain गरिसकेको छु युट्युब च्यानलमा। I am really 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 grateful and thankful to you all who subscribe me. And so आजको यस भिडियोमा म के एउटा इन्फर्मेटिभ भिडियो भन्न गइरहेको छु भनेदेखि the people are who living in Japan है, सम्पूर्ण साथीहरू जो विशेष गरेर हाम्रो नेपाली साथीहरू जापानमा बस्नुहुन्छ भने चाहिँ उनीहरूको लागि मोर एक्सक्लुसिभ हुनसक्छ है साथीहरू। सो विभिन्न युटिलिटीका बिलहरू अर्थात् पानी, बिजुली, बत्ती, ग्यासका बिलहरू, विभिन्न इन्टरनेटका बिलहरू, मोबाइलका बिलहरू र ट्याक्सका बिलहरू तपाईँहरूको मेल बक्समा एज अ हागाकी भन्छ होइन, त्यो आएर ढिला सुस्ती पेमेन्टको क्रममा ढिला सुस्ती हुन गएर त्यसमा तपाईँले के समस्या खेपिरहनु भएको छ भने त्यो समस्यालाई दूर गर्नको लागि आज मैले यस भिडियोमा खतरा एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। सो समयको पनि बचत तपाईँहरूलाई होइन, र कम्पनीमा गएर पे गर्नुको सट्टामा घरमै बसेपछि आफ्नै स्मार्टफोनबाट पे गर्नको लागि एकदमै सहज हुने गरी तपाईँहरूलाई मैले यस भिडियोमा जानकारी दिन गइरहेको छु है त। जापानमा बस्नुभएका सम्पूर्ण साथीहरू, तपाईँहरूसँग पक्कै पनि क्रेडिट कार्ड छ होइन। क्रेडिट कार्ड I mean मेरो अनुभवले के भन्छ भनेदेखि पेपे क्रेडिट कार्ड कसले चलाउनुहुन्छ? यदि पेपे क्रेडिट कार्ड युजरहरू साथीहरू तपाईँहरू हुनुहुन्छ भनेदेखि पेपेको एप्लिकेसनबाट तपाईँले युटिलिटीका बिलहरू भन्ने बित्तिकै पानी, बिजुली, बत्ती, ग्यास लगायत ट्याक्स, सिटी ट्याक्सहरू आउने गर्दछ। यी बिलहरू घरमै बसेर आफ्नै स्मार्टफोनबाट पेमेन्ट गर्न मिल्छ, त्यो पनि एज अ इन्स्टलमेन्टमा है त। यदि तपाईँको नर्मल्ली जस्तो मैले पनि मेरो पनि आएको थियो बिलहरू, मेरो ट्याक्स पेपर आएको थियो क्या, यो पेपर मेरो नर्मली 12,000 अराउन्डको आएको थियो। त्यसलाई पनि मैले पेपे एप्लिकेसनको थ्रुबाट त्यसलाई 3 पटक 4 पटकमा कतिमा एज अ इन्स्टलमेन्ट पेमेन्ट गर्ने त्यो पनि अप्सन तपाईँहरूसँग हुनेछ। सो त्यसरी तपाईँले विभिन्न युटिलिटीका बिलहरू लगायत ट्याक्स पेपरका बिलहरू कम्पनीमा अर्थात् विभिन्न कन्भिनियन्ट स्टोरहरूमा गएर पे गर्नुको झन्झटबाट मुक्त हुन सक्नुहुनेछ है त। त्यसको लागि सबैभन्दा पहिले तपाईँहरूसँग क्रेडिट कार्ड हुन जरुरी छ, पेपे क्रेडिट कार्ड है। मेरो अनुभवमा चाहिँ पेपेको क्रेडिट कार्डबाट मैले पेमेन्ट गर्ने गर्दछु। विभिन्न बिल लगायत अनलाइन सपिङहरू everything available from this application है त साथीहरू। सो त्यसको लागि तपाईँहरूले यदि छैन भनेदेखि तुरुन्त अप्लाई गर्नुहोस् र नेक्स्ट भिडियोमा म त्यसको प्रोसिड्युर पनि बताउने छु। यदि तपाईँहरूलाई छैन र जान्न चाहनुहुन्छ भने प्लिज do comment below, त्यसको पनि म एउटा छुट्टै भिडियो बनाउने नै छु। र यदि तपाईँहरूसँग क्रेडिट कार्ड छ र यो कुराहरू जानकारी छैन भनेदेखि मुक्त हुनुहोस्। आज यस भिडियो हेरिसकेपछि तपाईँले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ है त। सो सबैभन्दा पहिले पेपे कार्ड होल्डरहरूको लागि के भन्न चाहन्छु भनेदेखि पेपे एप्लिकेसन ओपन गर्नुहोस्। पेपे एप्लिकेसन ओपन गरिसकेपछि तपाईँले यो प्रकारको चाहिँ ड्यासबोर्ड पाउन सक्नुहुन्छ। स्क्यान बिल भन्ने अप्सनमा गइसकेपछि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको क्यामेरा ओपन हुनेछ। क्यामेरा ओपन भइसकेपछि तपाईँले तपाईँसँग भएको बिलको बारकोड अथवा क्युआर कोडमा गएर स्क्यान गर्नुहोस् र तपाईँको बिलमा आएको अमाउन्ट त्यहाँ देखाउनेछ डिस्प्लेमा एन्ड तपाईँले पे गर्न सक्नुहुन्छ। त्यो पनि एज अ इन्स्टलमेन्ट पनि अप्सन रहेको छ है। मेरो अप्सन मैले थाहा पाएसम्म 3 पटकसम्म 3 टाइम पेमेन्ट गर्न मिल्छ एउटा अमाउन्टलाई। सो त्यसरी पनि एज तपाईँहरूसँग if insufficient balance भएको खण्डमा चाहिँ आफूलाई सहजताको साथ यसरी पनि पे गर्न सक्नुहुन्छ है साथीहरू। सो आजको जानकारी रहेको थियो क्रेडिट कार्ड, पेपे कार्डबाट कसरी चाहिँ युटिलिटी बिल लगायत ट्याक्सका बिलहरू पेमेन्ट गर्ने, त्यो पनि घर बसी बसी कम्पनीमा नगइकन।
हो, यसबारे रहेको थियो। सो भिडियो कस्तो लाग्यो please do comment below and यदि तपाईँहरूसँग पेपेको क्रेडिट कार्ड छैन भनेदेखि त्यो पनि how to apply by online आफ्नै स्मार्टफोनबाट, त्यो पनि प्रोसिड्युर म राख्ने नै छु यदि तपाईँहरूलाई जान्न चाहनुहुन्छ भनेदेखि है। सो यदि तपाईँहरूलाई यो क्रेडिट कार्ड प्राप्त गर्नलाई इच्छुक साथीहरूले कमेन्ट डाउन बिलो है, स्पेसली जापानमा बस्ने सम्पूर्ण नेपाली साथीहरूको लागि है त। अझ भनौँ new coming student, new comer स्टुडेन्टहरूलाई यो अलिकति इन्फर्मेसनहरू नहुन सक्छ। सो उहाँहरूको लागि यो भिडियो पक्कै पनि एउटा सहयोगको एउटा एज अ ब्रिज मैले काम गरेको छु। So please do comment below है त। सो साथीहरू, भिडियोको ब्याकग्राउन्ड तपाईँले देखिहाल्नुभयो, भिडियो बनाउने इन्भाइरोमेन्ट त पक्कै पनि छैन, बाबु छ, बाबु भइसकेपछि चकचक गरिरहेको हुन्छ, हल्ला गरिरहेको हुन्छ, but no worry, I do keep continue होइन। सो यस त्यो कुराहरूलाई सबलाई साइड गरेर म प्रति फोकस हुनुहोस् र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला है त। अलराइट, आजको भिडियो कस्तो लाग्यो please do comment below and have a good day. Bye bye, see you.